आजको हाइकिङ चाहिँ यसरी सुरु गरियो। उकालो बाटो हेर्नुहोस् ल, यस्तो गरेर यस्तो उकालो बाटो छ। एक्लै आयो आज। सानसुन साह्रै राम्रो वातावरण छ। आया, यस्तो उकालो। आया। माथि टप्लिनुलाई गाह्रो भइरहेछ, सास बढेर। आया, यता पुरा सल्लाहकारी, यता पनि यस्तो उकालो। गोकर्ण भन्ने जग्गा पुगेर आएको म चाहिँ। एक्लै र पनि बडा मजा आइरहेछ। ल। आइया, यस्तो माथि डाँडा काँडा देखिरहेछ। यहाँ तल त इस ओह्रालो छ। यहाँ चाहिँ मैलो मैलो पनि रहेछ। अझै उकालो माथिसम्म जानु छ। गाउँ चाहिँ पर अलि अलि माथि देखिँदो रहेछ। यता माथि डाँडा काँडाहरू देखिन्छ। हाय। यसरी मान्छे टप्लेर फर्किँदै हुनुहुन्छ। म हिँडेको पनि 1 घन्टा भएछ। आया। जङ्गलहरू एकदम रमाइलो देखिरहेछ। सुनसान वातावरण, एकदमै शान्त। मान्छेहरू आउँदैछन् माथिबाट। घाम पनि झुल्किरहेछ। यति बाटो अझै निकै रहेछ। आया। जङ्गलै जङ्गल छ। सल्लाइ सल्लाहको बोट। यताबाट पनि बाटो छ धेरै, दुईतिर चाहिँ बाटो रहेछ यता चाहिँ।
रमणीय ठाउँ। फर्स्ट टाइम आएको म पनि यो ठाउँमा। यहाँ चाहिँ ध्वजा साजा टाँगेको रहेछ। घुमेको बाटो मात्रै रहेछ यता चाहिँ। यो चाहिँ सेती गुम्बा अलिअलि देख्दैछ। यो चाहिँ काठमाडौँमा अर्कै सिटी हो। यो माथि देखेकोलाई चाहिँ तारेभिर भन्छ, तारेभिर। माथिल्लो डाँडा चाहिँ तारेभिर। यहाँनिर चाहिँ अलिअलि तारेभिर देखिँदैछ हो। त्यो माथिल्लोदेखि मुनितिर अलिअलि सेतो सेतो देखेको चाहिँ त्यो टावर हो। अब म चाहिँ यहाँ माथि आइपुगेँ। अब यहाँ चाहिँ सायद नास्ताहरू होला। पुरै माथि चाहिँ राम्रो चौर रहेछ। अलिक माथिसम्म गएर फर्किनु पर्यो। यसरी कुद्दैछ मान्छेहरू। यसरी मान्छेहरूले ध्यान गर्दैछन् यहाँ माथि।
ओ माथि साइक्लिङ गर्ने मान्छेहरू आउँदैछ। अलिकति मासतिरसम्म जानै पर्यो। एकजना दाइ पनि कुदिराख्नु भएको छ। जङ्गलै जङ्गल छ, सानसुन छ। एक्लै बडो बडा मजा आइरहेछ, शान्ति। अलिकति थकान मेटियो अनि हिँडियो। कोही बसिरहेको छैन त्यतिर। अगाडि। बाटो निकै टाढो रहेछ। अब यहाँबाट फर्किने म चाहिँ। त्यहाँ चाहिँ फेरि हाम्रो मित्र पनि छ, नास्ता खाइरहेछ यहाँ जङ्गलमा मान्छेले छोडेको यसरी। एक्लै रहेछ मित्र। सङ्घर्ष भनेको चाहिँ यो हो। साथीभाइहरू कहाँ छन्, परिवारहरू थाहा छैन, तर बसेर उसले दिइरहेछ। एक एक छिट्टा छानिकन, छानी छानी। आयो। खाऊ खाऊ, छानेर खाऊ। लाग्यो मित्र, फेरि भेटौँ न। उयो जङ्गलभित्र पनि घर चाहिँ रहेछ, यहाँ माथि खेतीहरू लगाएको रहेछ। यहाँ चाहिँ यस्तो व्यवस्था गरेर बसेको छ। एकजना दिदी यस्तो गरेर।
पानी रहेछ दिदी है, बहिनी एउटा दिनुहोस् न। सुविधा चाहिँ पानी पिएर जानु पर्ला। हजुर, आइया। हुन्छ, हस्, धन्यवाद। के के छ चियाहरू यो चाहिँ?
चिया, दुध चिया, कालो चिया, अन्डा छ।
ए।
चिया लिनुहुन्छ?
होइन, चिया पिउँदिनँ कि, दुध चाहिँ यिनीहरू छैन?
हजुर?
दुधै मात्रै त छैन?
दुधै मात्रै छ।
ए।
दुध चिया पनि छ।
होइन, दुध चिया चाहिँ पिउँदिनँ कि, चिया नै पिउँदिनँ। कि दुध मात्रै कि अहिले अलिक डक्टरले उ गराएछ चिया चाहिँ।
ए।
होला। जङ्गलमा। कति बजी आउनुहुन्छ बिहान चाहिँ?
बिहान त्यस्तै 6:30 भइसक्यो।
6:30 बजी आइपुगिसक्नुहुन्छ? मान्छे थुप्रै हिँड्दो रहेछ नि त होइन है?
थुप्रै हिँड्छ बिहान त।
निकै माथिसम्मै पुग्दो रहेछ मान्छे है?
पुग्नुहुन्छ है, मर्निङ वाक आउनु।
हजुर। झन्डै झन्डै तलबाट यहाँ त 2 किलोमिटर जति ज्यादै होला हौ।
त्यस्तै हो।
आज फर्स्ट टाइम आएको।
ए।
रमाइलो लाग्यो।
कहाँदेखि आउनुभयो हजुर?
घर त यतारी हो, भर्खर भर्खर बस्नु थालेँ कि।
ए।
घर त यहाँ पर उमा न्यू मिलेनियम एकाडेमी ऊ पो, न्यू आवास नि, आफन्त आवास थाहा छ तपाईँलाई?
थाहा छैन।
ए, न्यू मिलेनियम एकाडेमी त थाहा छ नि स्कुल?
स्कुल?
हजुर।
ए, गोकर्ण?
गोकर्ण होइन, यहाँ तल के तपाईँको उमा, के अरे, करुणा अस्पताल त थाहा छ नि?
थाहा छ।
हो, करुणा अस्पताल त उतापट्टि हो, उकालो बाटोमै त छ घर मेरो। पानी खाइयो मात्र सिर्फ यहाँ। अनि अब लाग्यो ओह्रालो। ओह्रालो बाटो धेरै डेन्जर छ यहाँ तलतिर चाहिँ। मान्छेहरू जाने त भिडै छ, अझै पनि आउँदैछन्। एकजना बाजे पनि फर्किँदैछ। हिँड्दैछ बा। अब यो पानीलाई चाहिँ लुकाइराख्छु म, कुनै दिन आएको बेला पिउनुहुन्छ। यति भएपछि देख्दैन, यो चाहिँ टक्क ट्याङ्कीको यतापट्टि। अब लाग्यो ओह्रालो। यहाँ चाहिँ झ्यासहरू राख्ने ठाउँ बनाएर छ, जलाउँदो रहेछ यहाँ झ्यास जम्मा गरेर। हजुर, देख्दै हुन्छ नि यहाँ कस्तो सफा छ नेपाल। ऊ तलबाट पनि आउँदैछन् मान्छेहरू, उकाली बाटो। अब जस्तो ओह्रालो झरिँदैछ। ओह्रालो बाटो। मान्छेहरू आउँदैछन् तलबाट पनि। 200, 300।
यो बाटो चाहिँ यस्तो छ है, तर म चाहिँ यो बाटो नजाने, यो बाटो जाने। ओह्रालो। लुइरेवा पनि कुद्दैछ हौ। सल्लाहको पात धेरै चिप्लो हुन्छ, चिप्लिन्छ। अघि म चाहिँ उतै बाटो हिँडेको थिएँ, अहिले चाहिँ यो बाटो आउँदैछु। त्यहाँ तल उ गर्दैछ केटीहरूले टिकटक। एक्लो जिन्दगी, हिँड्न पनि एक्लै रमाइलो छ, शान्त, कोही टेन्सन छैन। तल चाहिँ हाम्रो लामा बाजे, लामा आउँदै हुनुहुन्छ, गुरु। यतातिर चाहिँ गाउँ छ। उकालो चढ्नु गाह्रो छ। उकालो हिँड्दै हुनुहुन्छ। बाटो चाहिँ एकदमै रमाइलो छ। थाकेछ गोडे पनि दुईटा ऊ पक्रिँदै सल्लाह पक्रेर बसिरहेछ, उभिरहेछ। सबै बुद्धिस्टहरूको टाँगेको छ यहाँ। पानी पनि लिएको रहेछ उँभोबाट। पुरै टाँगेको छ। सल्लाहको पात धेरै चिप्लो हुन्छ। तल चाहिँ फेरि निस्किँदैछन् मान्छेहरू कुकुर लिएर। कुकुरहरू।
म चाहिँ यही बाटो जान्छु। अप्ठ्यारो जोखिमको बाटो नै मलाई मनपर्छ हिँड्नलाई। माथि कुकुर। यतापट्टि चाहिँ फेरि सहरै सहर रहेछ। अब उताबाट जङ्गल देखिन्छ, यतापट्टि चाहिँ सबै सहरहरू रहेछ। अब सहर आइपुग्यो, सिटी आइपुग्यो। अब हाम्रो रेबा पनि भोक लागेछ, अब पेट छाम्दैछ। ल, यहाँबाट चाहिँ रोडै रहेछ, भर्खर बन्दै रहेको कच्ची रोड। यहाँबाट सिटी देखिन्छ है। यहाँबाट चाहिँ रोडै कहाँ जाने रोड हो मलाई थाहा भएन, लाग्छ मलाई त्यो तारेभिर जाने रोड हो। यस्तो ठाउँ रमणीय ठाउँ घुमेर आयो आज, मन पनि धेरै खुसी भएको छ। एकजना जोसेर हिँड्दैछ। यहाँ चाहिँ मन्दिर पनि छ, यसमा आस्था राख्ने हिन्दूहरूको। बुढोबाले ढोकिरहेछ ढुङ्गालाई। उताबाट पनि आउँदैछन् चेलीहरू। यो बाटो चाहिँ गोकर्ण जान्छ। म पनि पहिलो टाइमै हो यहाँ। यो चाहिँ लाग्छ मलाई चुनीखेल निस्किन्छ। कन्स्ट्रक्सनको कामहरू हुँदैछ यता। मान्छे सबै आफ्नो आफ्नो व्यस्त छन्। यसरी जग्गा त खतरै छ है। यस्तोमा चाहिँ तल वाल लगाएर घर बनाएको छन्। त्यसमा पहिरोलाई पनि मान्छेदेखि नै पहिरो डराउने भएको छ अहिले काठमाडौँमा। अब हेर्दै जाउँ। इन्डियामा यो फलामहरू राति चोरेर कहाँ पुऱ्याइसक्थ्यो, तर यहाँ चाहिँ यस्तै छ, हर त्यत्तिकै फ्याँकेको छ बस्तीहरू। अब चाहिँ म लागेँ घरतर्फ। हेर्नुहोस् बाटो पिच छ, रमाइलो छ। हाम्रो गाउँ चाहिँ पारी पारी कालो कालो देख्दैछ, त्यो पिपल हो। अनि पिपलको यतापट्टि चाहिँ अलिकति रातो रातो ट्याङ्की, हरियो हरियो खालको ट्याङ्की देख्दैछ। त्यो ट्याङ्कीको यतापट्टि हो घर चाहिँ। म यहाँबाट उताबाट घुमेर आएर गोकर्णबाट यो बाटो भएर चाहिँ म अब घर जाँदैछु। आज फर्स्ट टाइम हिँडेको एक्लै। खोलाखोलीहरू छ, पहाडको अनुभव हुन्छ, धेरै रमाइलो छ गाउँ, यस्तो छ बस्तीहरू। घरहरू चटक्क यसरी फुलले सजाएर राखेको छ दामी। बा पनि कुदेर आउँदै हुन्छ। यी गाउँको स्टाइलको घर पनि छ चटक्क, माथिबाट च्यादर छाना लाएर फलफुल ग्राउन्डहरू। अब झ्यासहरू पोलेर जलाएर अब यहाँ चाहिँ खेती लाउनुलाई सुरु गरिरहेको छ। एभोकाडोको बोट यति ठुल्ठुलो छ। ऊ तल चाहिँ पैसा छाप्दैछन्। यो चाहिँ अब खोला सोला सबै बारेर प्लोटिङ गर्दैछन्। जेसिबी, दुईवटा जेसिबी खटिरहेछ। अहिले पहिरोदेखि मान्छे डराउँथ्यो, अहिले मान्छेदेखि पहिरो डराउने भएको छ। अब पहिरोहरूलाई सबै डाङडुङ बनाएर घर बनाउनु थालेको छ। यता बाटो यस्तो सफा छ। आजको मेरो वाकिङ चाहिँ 2 घन्टाको अलिक ज्यादा भयो। यसरी बाटो यसरी चटचट बनेको छ। ऊ तल कन्स्ट्रक्सनमा अब 3टा जेसिबी खट्याएर छ, धमाधम गर्दैछ। त्यो तल खोलाहरूलाई सबै बारेर यसरी। तल आउँदैछन् जोडी भालेपोथी। कुकुर पनि ठ्याक्क जोडी नै पालेको रहेछ। ए जेसिबी त चारवटा हालेको रहेछ। माटो काट्दै उता फ्याँक्दै। ढुङ्गाहरू ल्याएर राखेर चाहिँ यहाँ तल वाल लाउनुलाई हो। पिक पोइन्ट 8 किलोमिटर, यहाँबाट पिक पोइन्ट पुग्नुको लागि चाहिँ 1 किलोमिटर रहेछ। बाटो चाहिँ टन्की सड्की जस्तो हो, यस्तो। खेती खेती छ यता चाहिँ। म चाहिँ अब यताबाट हेरौँ। धमाधम काम भइरहेछ यहाँ पनि। लाइटिङकै काम भइरहेछ यहाँ पनि। टक्कै। यसरी मासतिर पनि काम भइरहेछ। दिदीले पुरा चुरोट दिइरहेछन्। रोड त दामी निकालेको छ। जिन्दगी यस्तै हो, कोहीको अब धनीलाई धन माथि धनै धन, दुखीलाई दुःखै दुःख छ। यसरी पनि सङ्घर्ष गरिरहेका छौँ। त्यो त रमाइलो छ जग्गा त। एग्रो टुरिज्म। अच्छा, यो बाटो चाहिँ म नयाँ आएको बाटो त गडबडी भए जस्तो छ। नयाँ बाटो यता सब यस्तो छ। चुनिखेल उकालो निस्किँदा चाहिँ यस्तो छ, नयाँ बाटो बन्दो रहेछ यहाँ। यस्तो बाटो सबै यतातिर। ग्राभिङ हुँदो रहेछ बाटो। बाटो रमाइलो रहेछ है। बाटो त बन्दै रहेछ। बल्ल आइपुग्यो चुनिखेल।